हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 18 जुलाई 2025 को आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर र हाम्रो मार्केटको नयाँ आर्थिक वर्षको पहिलो कारोबार पनि भयो हिजो हाम्रो र मार्केटले एकदम फ्यान्टास्टिक र्याली पनि जेनेरेट गरिसकेको छ। र अब चाहिँ हामीले यो आजको फ्राइडेमा चाहिँ अलिकति विकली एनालाइज अलिकति लङ्गर टाइम फ्रेमबाट हाम्रो मार्केट चाहिँ अब कतिसम्म जान सक्छ, बुल रन लगभग लगभग कन्फर्मेसन भइसकेको छ। थोरै एक दुईवटा फ्याक्टरहरू मात्रै बाँकी छन् जुन चाहिँ अब हाम्रो यो रिपोर्टहरूको बेसिसमा हुनसक्छ। रिपोर्टहरू पनि आज एउटा रिपोर्ट निकालिसकेको छ कामना सेवा विकास ब्याङ्कले, त्यसको एकदम राम्रो निक्लेको छ। लगभग 17 को डिपिएस निक्लिनु भनेको यो यत्रो आर्थिक मन्दीको कन्डिसनमा चाहिँ एकदम बेटर हो। त्यो भएको कारणले पनि मोमेन्टमहरू चाहिँ क्रिएट भइरहेको छ। त्यो भएको कारणले हामीले अब यो हप्ता चाहिँ अघिल्लो हप्ताको रिक्याप पनि गर्छौँ र नेक्स्ट विकदेखि चाहिँ मार्केटले कस्तो खालको पर्फर्मेन्स गर्छ त्यसको बारेमा पनि ओभरअल नेप्सेको एनालाइस, त्यो सँगसँगै सेक्टरहरूको इन्डिभिजुअल सेक्टरहरूको पनि एनालाइस चाहिँ हामीले गर्ने कोसिस गरेको छौँ। र हामीले विकली एनालाइसमा नेप्सेलाई हेर्दाखेरि अलिक लामो टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ हामी लगभग लगभग एक लेभलको 3000को र्याली गयो, त्यस पछाडि मार्केटमा साइडवेज कन्डिसन खेलिरहेको छ। र हिजो अस्ति लगभग 2 हप्तादेखि चाहिँ मार्केटमा अलिकति मोमेन्टम क्रिएट हुन कोसिस गरेको छ र भोल्युम पर्सपेक्टिभमा पनि राइज हुनु र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीले जस्तै सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिनु र बुलिस क्रस ओभर हुनु भनेको चाहिँ मार्केटमा पोजिटिभ फ्याक्टर हो र यसको अलिकति स्ट्रेन्थ चाहिँ बढी हुनसक्छ, अलिकति लामो समयसम्म मोमेन्टम अगाडि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तत्कालको लागि हाम्रो टार्गेट भनेको लगभग 3000को 3200को रेन्जसम्म चाहिँ मजाले जान सक्ने सम्भावना देखिएको छ। कुनै न कुनै इम्पोर्टेन्ट न्युज अथवा कुनै न कुनै ट्रिगरिङ फ्याक्टर नआउँदाखेरि चाहिँ मार्केटको यात्रा भनेको 3000 हो मिनिमम पनि पुरानो टपको लेभलसम्म चाहिँ क्लियर पिक्चरबाट देखिन्छ। त्यस पछाडि 3200मा जुन अघिल्लोचोटि 2021मा फसेको मान्छे छ उहाँहरूको स्ट्राटेजी कस्तो हुन्छ, अलिकति साउ आइसकेपछि उहाँहरू एक्जिट आउट हुनुहुन्छ कि अथवा फेरि लगानी बढाउने कन्डिसनतिर बस्नुहुन्छ, त्यो खालके त्यतिखेरको सेलिङ पोजिसनलाई एक लट पचाइसकेपछि मार्केटको यात्रा भनेको अपट्रेन्ड हो। त्यस पछाडि हामी लगभग लगभग यो वर्षभरि नै हामी पोजिटिभ हुन सक्छौँ र तत्काललाई भन्दाखेरि 2580को रेन्ज भनेको चाहिँ अब हामीले मार्केटमा खासै देख्न सक्ने सम्भावना चाहिँ तत्काललाई देखिएको छैन। कुनै न कुनै ट्रिगरिङ फ्याक्टर नआउन्जेलसम्म चाहिँ हामीले अब 2580 जुन यो अब साइडवेज खेलेको बटम थियो त्यहाँनिर मार्केट आउन सक्ने सम्भावना चाहिँ अहिले देखिएको छैन। र स्पेसल्ली त्यसलाई हेल्प गरेको सेक्टर भनेको हाम्रो ब्याङ्किङ सेक्टरै हो, किनभने ब्याङ्किङ सेक्टरमा लामो समयदेखि राम्रो मोमेन्टमका साथ भोल्युमसहित राइज देखिएको छ। यो बेलाको र्यालीमा र अहिलेको र्यालीमा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ यो बेलामा सर्ट टर्ममा मजाले गएको थियो भने अहिले क्यान्डलस्टिक प्याटर्नहरू पनि राम्रो बनेको छ र साइडवेज पनि राम्रै खेलेको छ। त्यो भएको कारणले एक लेभलको टार्गेटले 1900सम्म योपालि पुर्याउन सक्ने, सर्ट टर्मको लागि त हामीले हेर्ने भनेको 1750कै रेन्ज 40कै रेन्ज हो। त्यस पछाडि हामीले हेर्ने भनेको 1950को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरलाई। र बिस्तारै रिपोर्टहरू पनि ब्याङ्किङ सेक्टरको अलिकति बिजनेस ग्रोथको प्रोभाबिलिटीहरू पनि बढेको छ मौद्रिक नीतिले गरेर, त्यो भएको कारणले र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हामी पोजिटिभ बुलिस जोनमै छौँ। त्यही भएर हाम्रो फर्स्ट टार्गेट भनेको लगभग 1750को रेन्जमा हो भने नेक्स्ट हाम्रो टार्गेट भनेको चाहिँ 1950को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना देखिन्छ। र अलिकति हाम्रो ल्याक गरिरहेको सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टर थियो, यसले अलिकति पर्फर्मेन्स गरिरहेको थिएन, माथि जाँदा साइडवेज करेक्टिभ प्याटर्नमा मुभमेन्ट भइरहेको थियो। तर यसमा पनि हिजो अस्तिदेखि यो हप्तादेखि चाहिँ अलिकति मोमेन्टम क्रिएट भएको छ र ठ्याक्क आज बोलिन्जर ब्यान्डको टप लेभलमा बसेको छ र यसले लगभग 3880को लेभल 70को लेभल भनेको चाहिँ अल टाइम हाईको जोन हो। यो भने चाहिँ अलिकति डिस्ट्रिब्युट हुने बेलै हो, किनभने यो लेभलमा फसेको मान्छेहरू चाहिँ एक्जिट आउट गर्ने कन्डिसन हुन्छ। यो लेभलको भोल्युमलाई पचाएर अपट्रेन्ड गयो भने चाहिँ हाम्रो र्याली भनेको लगभग 5600 4500सम्म चाहिँ लगभग 5400 5500 5400 अथवा 4400 अथवा 4500को रेन्जसम्म चाहिँ तत्कालको लागि जान सक्ने सम्भावना चाहिँ देखिन्छ होटल सेक्टरमा। यसमा पनि एमएसिडीहरू जस्ट पोजिटिभ हुन थालेको छन्, त्यो भएर अलिकति पोजिटिभ फ्याक्टरहरू नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग हाइड्रो जस्तै अल टाइम हाईलाई ब्रेकआउटको पोजिसनमा साइडवेज खेलिरहेको छ र हिजोको क्यान्डल स्टिकले ब्रेकआउटको लागि एटेम्प पनि गरेको छ र भोलिदेखि नेक्स्ट विकदेखि चाहिँ नेक्स्ट हप्तादेखि चाहिँ यसले यो मोमेन्टमलाई कन्टिन्यू दियो भने चाहिँ यसले अल टाइम हाईलाई ब्रेकआउट गर्छ। र यसमा अलिकति सपोर्टिभ फ्याक्टर चाहिँ के आइदियो भन्दाखेरि हाम्रो कामना सेवा विकास ब्याङ्कको रिपोर्ट पनि एकदम राम्रो आइदियो, त्यो कारणले पनि नेक्स्ट हप्तादेखि चाहिँ यसले अलिकति मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ।
फाइनेन्स सेक्टरमा पनि बिस्तारै मोमेन्टम आउन कोसिस गरिरहेको छ, तर यसको रिसेन्ट टार्गेट भनेको चाहिँ हामीले 2980को रेन्जसम्म मात्रै हेर्छौँ। यो बेलामा चाहिँ कतिखेरले कस्तो खालको क्यान्डलस्टिक प्याटर्न बनाउँछ त्यस पछाडि मात्रै हामीले फर्दर यसमा डिसिजन लिनुपर्ने हुन्छ। फाइनेन्स सेक्टरमा त्यति टेक्निकल केही पनि चेन्ज छैन, ब्रेकआउट भयो, अलिकति बाइङ पोजिसन चाहिँ लिन सक्ने सम्भावना हुन्छ र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि बुलिसमा झैँसकेको छौँ। अहिले बाइङ पोजिसन लिँदाखेरि चाहिँ उपयुक्तै हुन्छ, लगभग सर्टेन टाइम सर्ट टर्मको लागि मात्रै अहिलेलाई यसले, किनभने कन्फर्मेसन डाउन ट्रेन्डको बेला कन्फर्मेसन बुलिङतिर गइसकेको छैन, बुलिसतिर गइसकेको छैन। लामो समयदेखि डाउन ट्रेन्ड आइरहेको स्टकहरू चाहिँ स्ट्रक्चर चेन्ज गर्न चाहिँ सर्टेन टाइम लाग्ने गर्छ। र त्यस पछाडि अर्को एउटा राम्रो सेक्टर भनेको हाम्रो माइक्रो फाइनेन्स सेक्टर पनि हो। रिपोर्ट बेसिसमा पनि यिनीहरूको राम्रो आएको छ र एक दुईवटा मौद्रिक नीतिको सर्कुलरहरू पनि आइसकेको छ भने एक दुईवटा अब डिभिडेन्ड क्यापको सर्कुलरहरू पनि आउन बाँकी छ। लगभग हाम्रो बजेटमा त आइसकेको छ, मौद्रिक नीतिमा आइसकेको छ। अब सर्कुलर मार्फतबाट त्यसलाई भ्यालिडेट गर्ने कन्क्रिट कस्तो खालको स्ट्रक्चरबाट चाहिँ लोनको स्ट्रक्चरिङ गर्छ र अथवा डिभिडेन्ड क्यापेसिटीको स्ट्रक्चरिङ गर्छ, त्यसलाई हेर्न जरुरी हुन्छ। त्यो भइसकेपछि चाहिँ यसको यात्रा भनेको पनि लगभग हाम्रो डेभलपमेन्ट ब्याङ्क, हाम्रो हाइड्रो पावर जस्तै छ, किनभने अल टाइम हाईकै जोनमा छ, लगभग पुग्न आँटेको छ। अरू अरू पुगिसकेका छन् भने माइक्रो फाइनेन्स लेभल चाहिँ पुग्न आँटेको छ। ल यसले 5600लाई ब्रेक गरिसकेपछि हाम्रो यात्रा भनेको लगभग 7000 6000को रेन्जतिर चाहिँ जान सक्ने सम्भावना हुन्छ। त्यसबारे हामीले लाइफ इन्सुरेन्समा विकली प्याटर्नमा हेऱ्यौँ भने यसले जस्ट बल्ल यो हप्ता चाहिँ क्रस ओभर दिएको छ, तर भोल्युमको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यति राम्रो एग्रेसिभ भोल्युम चाहिँ देखिएको छैन। तर पनि हाम्रो मार्केटमा चाहिँ पोजिटिभ फ्याक्टरहरू चाहिँ यसले यो लेभल लगभग हामीले 13,600को रेन्जलाई ब्रेकआउट गरिसकेपछि चाहिँ पोजिटिभ फ्याक्टरहरू देखिन सक्छ। र यो पनि ब्याङ्किङ जस्तै लाइफ इन्सुरेन्स अलिकति अन्डर पर्फर्मेन्स सेक्टरकै रूपमा बसिरहेको छ। हामीले हेर्दाखेरि यत्रो नयाँ आइपिओ आउँदा पनि लगभग लाइफ इन्सुरेन्समा पनि दुईवटा तिनवटा आइपिओ थपिए, त्यसबाट अघिल्लो पालि पनि राम्रै स्टकहरूको आइपिओ आएको थियो। यसलाई हाम्रो त्यो आउँदाखेरि पनि यसले मोमेन्टम क्रिएट नगर्नु भनेको चाहिँ अलिकति यो अन्डर पर्फर्मेन्स स्टकमै सेक्टरकै रूपमा लिन सकिन्छ। र 13,600को रेन्जलाई ब्रेक आउट गऱ्यो भने चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ हेर्न सक्छौँ। त्यसपछाडि हामीले हेर्ने भनेको नन लाइफ अलिकति बेटर राम्रो देखिएको छ लाइफ इन्सुरेन्सभन्दा पनि, र यसले जुन रिसेन्टको साइडवेज जोन छ त्यसलाई पनि ब्रेकआउट गरेको छ र भोल्युममा पनि सपोर्टिभ फ्याक्टर देखिएको छ। त्यही भएर हामीले फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 13,600को रेन्जमा जान सक्छ र अल्टिमेट यसले चाहिँ 14,900को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो भनेको चाहिँ अल टाइम हाई हो, अघिल्लो 2021को लेभलमा पुगेको, त्यसलाई ब्रेकआउट गरिसकेपछि हामी फेरि यसको नयाँ हाईहरू बन्न सक्ने सम्भावना चाहिँ हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि हाम्रो बेटर पर्फर्मेन्स देखिएको छ। लगभग हामीले भिडियोमा भन्दै आएको थियौँ 7300लाई ब्रेक गऱ्यो भने चाहिँ हामी कन्फिडेन्स साथ बाइङ पोजिसन लिन्छौँ, किनभने लामो समयसम्म साइडवेज खेलेको र ब्रेक गर्न कोसिस गरेको लगभग यही खालको क्यान्डलस्टिक प्याटर्न बनाएर भोलिको हप्तादेखि फेरि अर्को हप्तादेखि डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो भने चाहिँ यसमा रिस्क फ्याक्टर हुनसक्छ। नभए चाहिँ यो पालि चाहिँ अलिकति पोजिटिभ देखिएको छ, यसले पुरानो टप 8000को रेन्जसम्म लान सक्ने सम्भावना चाहिँ देखिएको छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दा पनि एकदम राम्रो देखिएको छ यसलाई म्यानुफ्याक्चरिङलाई। त्यसबाट इन्भेस्टमेन्ट सेक्टरलाई हेऱ्यौँ भने पनि विकली प्याटर्नमा ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो र बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्डमा ठ्याक्क सपोर्ट लिएर आज लगभग 115को रेन्जको जुन रिजेक्सन जोन थियो त्यसलाई पनि ब्रेकआउट गर्यो र स्पेसल्ली यसले ब्रेकआउट गर्नुपर्ने जोन भनेको चाहिँ हाम्रो 119को रेन्ज हो। यो लेभलसम्मलाई, किनभने लामो दुईचोटि लगभग तिनचोटि चाहिँ यसले यो लेभललाई टेस्ट गरिसकेको छ। त्यही भएर यो पालि यसले ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो यात्रा भनेको चाहिँ 140को रेन्जसम्म सर्ट टर्मको लागि चाहिँ जान सक्ने सम्भावना देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। होटल सेक्टरमा खासै परिवर्तन केही पनि छैन। टेक्निकल चार्ट प्याटर्नबाट हामीले हेर्नुपर्ने जोनमै ठ्याक्कै मार्केट पुगेको छ। नेक्स्ट हप्तादेखि यसले यो लगभग 7100 को रेन्जलाई चाहिँ ब्रेक गरेर 7150को रेन्जलाई ब्रेक गरेर चाहिँ 7200को रेन्जमा चाहिँ मोमेन्टम देखाउन थाल्यो र भोल्युममा पनि राइज देखिन थाल्यो भने हामी यसमा इन्ट्री अपर्च्युनिटी लिन्छौँ। तर स्पेसली होटल सेक्टरलाई हेर्नुपर्ने भनेको चाहिँ अहिले टेक्निकल पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ र ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ। टेक्निकल चार्ट फलो गरेर ट्रेडिङ सेटअप बनेको स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसलाई त्यति उपयुक्त देखिँदैन, किनभने रिसेन्ट लगभग एक वर्ष दुई वर्ष 2020देखिको रेन्ज हेर्ने भने लगभग हाम्रो यो 2022देखि हेऱ्यौँ भने लगभग 2 देखि 3 वर्षमा राम्रै रिटर्न निकालिसकेको छ। लगभग पर्सेन्टेजको आधारमा हामीले हेर्ने हो भने लगभग हाम्रो यसको रिटर्न भनेको 2022को जुन बटम लागेको थियो त्यो रेन्जबाट 200%को रिटर्न आइसकेको छ। त्यो भएको कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ योभन्दा बेटर सेक्टरहरू चाहिँ मार्केटमा छन् भनेर भन्न सकिन्छ। र अदर सेक्टरलाई पनि हाम्रो जुन hydro power sector, development bank sector, micro finance sector, non life sector यिनीहरू जस्तैमै पोजिसनमा बसेको छ र यसले पनि लगभग अल टाइम हाईलाई चाहिँ ब्रेकआउट पोजिसन लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। र 2500को रेन्जमा मोमेन्टम हुन थाल्यो र भोल्युमको सपोर्ट आउन थाल्यो भने चाहिँ हाम्रो अदर सेक्टरको यात्रा भनेको चाहिँ लगभग 3200को रेन्ज, 3000को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। आजको नेप्से अपडेट र मार्केट हामीले नेप्सेको एनालाइस, त्यस सँगसँगै हामीले स्टकको पनि विकली एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकहरूको चाहिँ हामी फर्दर डिटेल रूपमा एनालाइस र टार्गेट सेट अनि प्रोफिट स्टप लस पनि लिएर हामी नेक्स्ट भिडियोमा उपस्थित हुनेछौँ। हस्, thank you.